नमस्कार, स्वागत छ हेलो वेब 24 अनलाइन च्यानलमा। दर्शकवृन्द, यस घडी भने हामी हेलो वेब 24 को टिम गोरुबथान खण्डको यो अप्पर फागु माइलु बस्तीको ठाउँ ढुकुरे अनि माइलु बस्तीको बिचमा रहेको फागु खोलाको रिपोर्टिङ लिएर उपस्थित भएका छौँ। र हामीको यस रिपोर्टिङमा हामी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ कि फर्सीटार अनि सोमबारे बजारको बिचमा रहेको यो फागु खोला, जसले विगत 1 जुलाईको दिन विद्यार्थी नानीहरू सहित एउटा पिकअप गाडीमा एउटा दुर्घटना हुनदेखि बाँचेका थिएन भने त्यस कुरालाई नै लिएर आज हामी यो खोलाको रिपोर्टिङमा यहाँको सिचुएसन्स, यहाँको परिस्थिति, यहाँको बाध्यता र यहाँको समस्यालाई निहाल्दै हजुर समक्ष आएका छौँ। र अब हामी यस खोलाको विषयमा साथै फर्सीटारको वासीहरूको गुनासोलाई तपाईँहरू समक्ष राख्नेछौँ। बात गर्ने क्रममा फेरि पनि हामी फर्सीटार फागु फरेस्ट भिलेजका एकजना बासिन्दा हुनुहुन्छ, उहाँसँग बात गर्ने। सर, विशेष रूपले आज यो फागु खोलाको जुन समस्या छ, तपाईँहरूले विगत धेरै वर्षदेखि यो समस्याको समाधानको निम्ति डिपार्टमेन्टहरूसँग बात गरिरहनु भएको छ र केही दिन अघि मात्र यहाँनिर एउटा ठुलो घटना हुनदेखि बाँचेका छन्। साथै यहाँ हामीले सुन्नमा आयो कि गोरुबथान ग्राम पञ्चायतको तर्फबाट पनि या कन्सर्न डिपार्टमेन्टको तर्फबाट पनि यहाँ यो खोलालाई प्रयोग नगरिदिने, यो बाटोलाई प्रयोग नगरिदिने भनेर एउटा सूचना पनि, साथै एउटा बोर्ड, दुवैतर्फ बोर्ड लगाइएको छ कि यो यातायात, यो बाटोलाई, यो खोलाको लाई पार गरेर नजाइदिने भन्ने एउटा सूचना पनि लगाइएको छ। तपाईँलाई यसको विषयमा के भन्नु चाहनुहुन्छ?
सूचना भन्नाले यो चाहिँ खासमा चाहिँ अब प्रशासनले चाहिँ हाम्रो जति पनि यो बासिन्दा छ फर्सीटारमा बस्ने है, उहाँहरूलाई सुरक्षाको निम्ति गरिदिनु भएको एकदमै राम्रो, उहाँहरूले सोचेर गर्नुभएको हो। यो खोला बाटो नहिँड्नु, यो बाटो नहिँड्नु, गाडी घोडा यो बाटो नल्याउनु भनेर भन्नुभएको छ। त्यो हाम्रो जीवनलाई, हाम्रो नानीहरू जति पनि यो बासिन्दा छ उहाँहरूलाई ज्यान जोखिममा नहोस् भनेर सोचिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। तर यो लेख्नुभन्दा अगाडि चाहिँ विरोध गर्न चाहेको होइन, तर अल्टरनेटिभ यहाँ नआइज भन्दाखेरि सोच्नुभयो ठिकै हो, तर यसको अल्टरनेटिभ चाहिँ के, हामीले त्यहाँ बन्द गऱ्यो भने चाहिँ यो यहाँको बासिन्दाहरू चाहिँ कहाँबाट हिँड्छ भन्ने सोच पनि हेर्नु पर्थ्यो, किनभने हाम्रो बाटो कहीँ पनि छैन, यही हो, खोलाकै बाटो हो। यसमा हिँडे पनि गाडी कुदाए पनि यहीँबाट जानुपर्छ हामी। अन्त यसमा जुरिमाना जरिमाना के भनेर त्यहाँनिर लेखिएको छ है। जरिमाना तिर्नु त हाम्रोमा त्यत्रो सक्षम भएको मान्छे भएको थियो भने आज यो ठाउँमा गाडी डुबाई डुबाई नानीलाई ज्यानको जोखिममा राखी राखी त हिजो त ल्याउने थिएन, बाहिर नै राखेर आफ्नो क्षमताले अनुसारले नानीहरूलाई बाहिर राखेर पढाउँथ्यो होइन। त्यो नभएर त हो 1000 रुपियाँमा एकजना नानीहरूलाई गाडी भाडा गरी गरी घरदेखिकै खुवाओस्, त्यो 1000 रुपियाँ निकाल्नु त कति साह्रो परिरहेको छ, त्यसको लागि गरेको हो नि। तर जानी जानी ड्राइभर मूर्ख भन्ने खालको कुरा नि भइरहेको छ। यहाँनिर ड्राइभर मूर्ख होइन नि, हाम्रो यो डेली हिँड्ने बाटो हो, ड्राइभर मूर्ख होइन। यहाँनिर के हुन्छ, आपतकालीन के हुन्छ त त्यो कसैले पनि देखेको छैन, भविष्यमा के हुन्छ, भोलि अहिले के हुन्छ भनेर हामीलाई थाहा हुँदैन भने यहाँनिर कतिजना मान्छेले हामी यसरी नै हिँड्छौँ नि त, यहाँनिर यसरी नै हाम्रो हिँड्ने हिँडाइ नै हो, किनभने प्रशासनलाई हामीले पहल नगरेको होइन। मान्छे यहाँनिर के हुन्छ भन्दाखेरि अहिले यहाँनिर स्टुडेन्टले गर्दाखेरि यति साह्रो भाइरल हुनु पुगिरहेको छ। यहाँनिर स्टुडेन्ट मात्रै बस्दैन नि त, त्यो स्टुडेन्ट मात्रैको लाइफ छैन नि त यहाँनिर त। त्यहाँनिर बुजुर्ग छ, जन्मिनेवाला छ, आमा छ, प्रेग्नेन्ट छ, बुढाबुढी छ, त्यहाँनिर बिमार हुँदाखेरि चाहिँ हामी कहाँ जाने त? प्रशासनले त बन्द गरिदियो हामीलाई त, जरिमाना लगाइदिन्छु भन्ने खालको एउटा आदेश आएको छ। त्यो ठिकै हो, हामी एकदमै यसमा हामी खुसी छौँ। हाम्रो प्रोटेक्सनको लागि नै सबैजना तत्पर भएर अगाडि आइदिनु भएको छ। हिजोको नानीहरूको त्यो चिन्ताजनक जुन चाहिँ भिडियो देख्नु भएको छ है सबैले, त्यसमा दुःख पनि लाग्दो होला कतिजनालाई, तर दुःखको साथसाथमा समाधान चाहिँ के भन्नेपट्टि सबैजना गइदिनु भयो, एकमुष्ट भइदिनु भयो भने चाहिँ हामीलाई यसमा चाहिँ कसरी हेर्नु हुँदो रहेछ प्रशासनले भन्दाखेरि चाहिँ यो गाउँको बासिन्दा कम्ती छ, यो खोला ठुलो छ, यसमा बजेट हामीले लाउनु सक्दैनौँ भनेर सोचाइरहेछ। त चाहिँ यो चाहिँ एकदमै गलत हो। यो चाहिँ किन गलत हो भन्दाखेरि चाहिँ यो गाउँको बासिन्दा मात्रै यो बाटो हिँड्दैन है।
हाम्रो चाहिँ अल्टरनेटिभ बाटो नभएर चाहिँ यो बाटो हिँड्नु बाध्य छौँ हामी। तर यो बाटो हिँड्ने चाहिँ पल्लोपट्टि खोला अर्को रुङजुङ खोला छ, त्यहाँ रुङजुङ खोलामा पुल र फागु खोलामा पुल हो भने चाहिँ यो चाहिँ टोटल एन्टायर सरी पोख्रेबुङ जिपी हिँड्ने बाटो हो यो। अहिले पोख्रेबुङ जिपीको एक एकजनालाई माङजिङ फुबिङ लुङसेल गएर सोध्नुहुन्छ भने चाहिँ तपाईँहरूको बाटो कुन चाहिँ नजिक, तपाईँहरूलाई सुविधा कुन चाहिँ हुन्छ भन्दाखेरि चाहिँ रुङजुङ खोला र फागु खोलामा पुल छ भने चाहिँ हामी त्यो बाटो सुविधा हुन्छ भनेर भन्नुहुन्छ। अल्टरनेटिभ छैन नि त उहाँहरूलाई पनि, खोलामा त जानी जानी कोही पनि पस्नु चाहँदैन, त्यही कारण उहाँहरू पनि तल ओत्लाबारी घुमेर आउनुहुन्छ। तर हाम्रो त ओत्लाबारी जाने क्षमता पनि छैन नि त। योभन्दा ठुलो खोला उता तपाईँहरू जानु सक्नुहुन्छ भने चाहिँ अहिले भिडियो बनाउनु सक्नुहुन्छ, योभन्दा ठुलो खोला चाहिँ उता छ। जस्तै अब हामीलाई के हुन्छ भन्दाखेरि म मेरो व्यक्तिगत कुरा गर्छु यहाँ चाहिँ। जस्तै अब सरहरूले वहाँनिर जुन चाहिँ प्रशासनले बोर्डहरू लगाइदिनु भएको छ नहिँड्ने भनेर, म त बुधबारै पछि शनिबारै पछि म यही खोला तरेर जानुपर्छ। म एउटा जुन चाहिँ उयसमा कार्यरत छु, म बुधबार शनिबार मेरो सेन्टर जानुपर्ने हुन्छ। सेन्टर जाँदाखेरि कतिपल्ट एब्सेन्ट पनि हुन्छु। म यहाँदेखि जान्छु, बजारमा गएपछि एक्लै गाडी भाडा लिएर एक्लैले यहाँ सोमबारेदेखिको माङजिङ सेन्टर जानुको लागि गाडी रिजर्भ गरेर जानुपर्छ। जुन चाहिँ अब त्यो त म एफोर्डै गर्न सक्दिनँ नि त, किनभने म जति वेतन थाप्छु त्यो त एकै दिनको खर्चमा जाँदैछ, त्यसमा पनि त छ। अन्त यसमा डेलिभरी हुन्छ। जस्तै अब यो त घटेकै घटना भन्न चाहन्छु म। डेलिभरी भनेको त्यो एक्सपेक्टेड डेटमै हुन्छ भन्ने छैन। 8 महिना लागेपछि कतिवटा मदरहरूलाई अप्ठ्यारो भएर डेलिभरी अगाडि पनि हुन्छ, कुनै पेनै नभइकन नि हुन्छ। अब त्यो चाहिँ यस्तो भयो हामीलाई, यो चाहिँ घटनै हो। एकजना हाम्रो डेलिभरी मदर थियो, 3 वर्ष अगाडि भएको, त्यो अचानक उसलाई पेन भयो। 8 महिना बितिसकेर 9 महिनाको छेउछेउमा ऊ हस्पिटल गएर नि बसेको थियो। हस्पिटलले पनि ऊ एकदमै नर्मल छ भनेर घर पठाइदियो। तर पठाएको भोलिपल्ट पर्सिपल्ट उसलाई राति पेन भयो। उहाँदेखि एउटा गाडी त यो गाडी उहाँ फर्सीटार नै बस्छ, त्यो गाडीमा लिएर आएँ यहाँनिर। खोला चाहिँ कसरी ल्याउने यता? अनि त्यहाँदेखिको खोलाबाट तार्नु त त्यो डेलिभरी पनि यहीँ भइदियो भन्नु न, अब यता ल्याउनै असुविधा भयो, उसलाई त ल्याउनु पनि असुविधा भयो। त्यहाँदेखि अन्त यता ताऱ्यो भने मातृयान आयो, मातृयानले लाँदिनँ भन्ने, मतलब कुन चाहिँ गाडी आएको थियो, मातृयान होइन सरी, कुन चाहिँ गाडी आएको थियो उसले लानु खोजेन, मेरो गाडी मलाई फाप्दैन, त्यस्तो पनि हुँदो रहेछ, गाडीमा फाप्ने नफाप्ने होइन, त्यो मैला हुन्छ के हुन्छ, हौ त्यस्तो नि हुँदो रहेछ। अब यो चाहिँ अब हिजोको भिडियोले गर्दाखेरि यो सबै कुराहरू हुँदैछ। तर यो त हामीले योभन्दा अगाडि अस्ति एउटा लास्ट इयर मात्रै हो, एउटा एम्बुलेन्स यता तरे, त्यतिखेर त्यो एम्बुलेन्सको ड्राइभरहरूलाई तपाईँहरूले भिडियो पनि छ होला सायद उनीहरूकोमा, सानोबडे क्लिप जाँदाखेरि चाहिँ एउटा पानी थिएन। अचानक सोमबारको दिनै थियो, अचानक पानी आयो, माथि गाउँमा पुगेर यता फर्किँदाखेरि खोला चाहिँ अब तर्नै नसक्ने भयो। उनीहरू त अचानक अचानक मानेर त मलाई फोन गर्छ, अब उनीहरूको त कोही पनिसँग कनेक्सन छैन। अन्त मलाई फोन गर्दाखेरि त तर्छ होला भाइ जाउँ न भनेको, उनीहरू त आत्तिएर कराएर एक रात यहीँ बसेर गयो। यो चाहिँ किन बस्यो भन्दाखेरि चाहिँ पुल नभएको कारणले गर्दा हो नि त। हामीले पहल पनि गरेको, गाउँलेवासी मिलेर हुन्छ, को कोले हामीलाई मद्दत गर्नुभयो, जसले चाहिँ अब हामीलाई आफ्नो सम्झिनुहुन्छ, मेरो जिम्मेवारी कर्तव्य हो भनेर सम्झिनेहरूले हामीलाई मद्दत गर्नुभएको छ यहाँनिर, नगरेको होइन। त्यसको लागि हामीले यहाँनिर होम पाइप ल्याएको थियौँ, गाउँले पक्ष मिलेर हामीले जसले पनि हामीलाई मद्दत गर्नुभएको छ, हाम्रो सभासदज्यू नै हुनुहुन्थ्यो हामीलाई मद्दत गर्ने होइन, गाउँकै पहलको लागि ल्याएर हामीले नै होम पाइप तेर्स्याएको। यहाँ त त्यो होम पाइपले, म चाहिँ यही भन्न चाहन्छु, त्यो होम पाइपले न यहाँनिरको ढुङ्गा हामीले बेचेको थियौँ होम पाइप लाउनुको लागि, न यहाँको कुनै रुख काटिएको थियो। यसमा त कसैलाई केही पनि क्षति चाहिँ भएको थिएन जस्तो मेरो सोचले चाहिँ भन्छ। भएको थियो होला प्रशासनहरूलाई कुन चाहिँ तरिकाले भएको थियो होला उहाँहरूलाई। अब हामीले एउटा चाहिँ के भुल गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले यहाँ लाउनुभन्दा अगाडि नोटिस गर्नु पर्थ्यो, त्यो चाहिँ गरेन। शनिबारको दिन लगाएकोले गर्दाखेरि आइतबारको नोटिस गर्नु मिलेन, सोमबार गएर त नोटिस हामीले दिएको थियो, जानकारी त गराएको थियौँ। अब त्यो पनि भत्काउनेमा पुग्यो। अन्त भत्काउँदाखेरि के भयो, त्यही त भयो हिजोको यहाँनिर। यो त आज मात्रै भएको होइन नि त, आज आयो, एक साल आयो, कुनै के घटना जोखिम देख्छ, आयो भिडियो बनायो, अन्त मान्छेले दुनियाँले हेरेको अब कस्तो बस्ती अहिलेको जमानामा पनि यो शताब्दीमा आएर पनि हर टेक्नोलोजी कुना कुनामा पुगेको छ। तर त्यो टेक्नोलोजी पुगेर के गर्नु, मान्छे नै अब यताको यतै बस भनेपछि त कति महिना बस्ने हामी भन्नुहोस् त।
यसै बात गर्दै गर्दाखेरि आज हामीले सुन्नमा आयो कि यो फागु बस्ती निवासीहरूले अब कन्सर्न डिपार्टमेन्टलाई यहाँ गोरुबथान सोमबारे गोरुबथानको कन्सर्न डिपार्टमेन्टलाई पञ्चायत चेयरम्यानहरूसँग बिडिओसँग कुरा गरेछ। उहाँबाट कस्तो प्रकारको प्रतिक्रिया आयो, कस्तो प्रकारको रिप्लाईहरू उहाँहरूले दिनुभयो?
उहाँहरूले चाहिँ हाम्रो मद्दतै गर्न चाहनुहुँदैछ जति सक्दो। हामीले अब पुलकै लागि नै, अरू त केही पनि छैन, विकल्प नै छैन, पुलै हो यहाँनिर है। अन्त उहाँहरूले पुलको लागि गरिदिन्छु भनेर भन्नुभएको छ। अहिलेको लागि चाहिँ तपाईँहरूलाई के चाहिन्छ भन्दाखेरि चाहिँ जेसिबी ल्याएर यो खोला अलिकसम्म गरिदिनु भयो भने चाहिँ, प्लेन गरिदिनु भयो भने चाहिँ आवत जावत चाहिँ त्यति रोकिँदैन। यो खोला चाहिँ यस्तो खालके हो कि माथि पानी पऱ्यो, यहाँ पानी परेको हुँदैन, हाम्रोतिर पानी परेको हुँदैन, उँभो शिर निम बस्तीहरू त्यतातिर पानीहरू पर्न थाल्यो भने चाहिँ यो खोला बढेर आएर रोक्छ हामीलाई। अन्त त्यो फेरि घाम लाग्यो, 2-3 दिन घाम लाग्यो, त्यही दिन अब बिहान खोला आयो पानी आयो उँभो, यहाँ आएन भने त्यो खोला यहाँ बढेर आएको हुन्छ, यहाँ रोकेको हुन्छ, तर घाम लाग्यो भने फेरि त्यो खोला भरे त्यत्रो हुँदैन नि त। यो चाहिँ त्यो खालके छ खोला भन्दाखेरि चाहिँ अरूहरूले चाहिँ के सोच्नुहुन्छ, जो चाहिँ यो खोलासँग ज्ञान छैन उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने चाहिँ जस्तै अरू खोला जस्तो आएको आएकै कन्टिन्यू, तर यो खोला चाहिँ त्यस्तो खालके होइन। जस्तै हिजो यहाँनिर तर्नै सकेको थिएन भने आज हामी तरेर आयौँ नि त, त्यस्तो हुन्छ।
विशेष तपाईँ प्रशासनलाई, कन्सर्न डिपार्टमेन्टलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ, विशेष गरी यो आफ्नो यो समस्याको समाधान हेतु?
कन्सर्न डिपार्टमेन्टलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई त्यो एक सालको लागि, आजको लागि तिमीहरूलाई समस्या भयो, भोलि तिमीहरू आवत जावत अथवा यो वर्षाकालको लागि मात्रै तिमीहरूलाई यो दिँदैछु भनेर चाहिँ होइन कि हामीलाई चाहिँ अब लाइफ टाइम, अब हामी बाँचुन्जेलसम्म, हाम्रो नानीहरू बाँचुन्जेल पढुन्जेलसम्म।
पर्मानेन्ट।
अब यस्तो हो नि त, यहाँकोलाई मात्रै बन्द गरेर भएन नि त, यहाँदेखि नानीहरू उता पढ्नु जानेलाई बन्द गर्नुभयो, उनीहरूको सुरक्षा दिनुभयो, ठिकै छ। तर यहाँ आइसिडिएस छ, एसएसके छ, उहाँहरूको टिचरहरूको लागि त्यो अरू नानीहरू चाहिँ त्यतिकै बसिबसोस् 3-4 महिना। योपालि चाहिँ त्यस्तो भयो अरे, पर्मानेन्ट सल्युसन त निस्केन, पुल हो नि त पर्मानेन्ट सल्युसन भनेको। त्यो चाहिँ कन्सर्न डिपार्टमेन्टले भनेर हामीलाई त के छ यहाँनिर फरेस्ट डिपार्टमेन्टले एनओसी नदिएर खासमा चाहिँ यस्तो भएको। फरेस्ट डिपार्टमेन्टहरूले पनि सुन्नुहुन्छ होला या अथवा कसरी यो कुरा चाहिँ हाइलाइट हुन्छ त्यो त म जान्दिनँ होइन, यो मतलब च्यानल थ्रु त भइ नै हाल्छ। तर अब यसको लागि चाहिँ कन्सर्न डिपार्टमेन्ट भनेको मेरो ख्यालमा चाहिँ अहिले चाहिँ हाम्रो यो फरेस्टको डिपार्टमेन्ट नै हो। उहाँहरूले चाहिँ यसलाई चाहिँ अब अथोराइज दिएर चाहिँ हामीलाई उयो गरिदियो भने चाहिँ हामी गाउँले एकदमै आभारी हुन्थ्यौँ।
तपाईँहरूलाई विस्तृत थाहा भएको कुरा हो कि जुन हिजो एउटा आपतकालीन घटना हुनबाट एउटा जुन बाँच्यो, यो एउटा अचानक यस्तो प्रकारले घटना घट्यो कि गाडी खोला तर्दा तर्दै एक्कासी जलस्तर बढेर एकदम फास्ट फ्लडै भनौँ है, खोला तर्दा तर्दै एकदम पानी आएर गाडीलाई यता न उता बिचमै फसाएर है गाडी पार गर्नु सकेनन् र त्यसै फोनाफोनमा 81 गाउँबाट अभिभावकहरू आएर नानीहरूलाई उद्धार गर्न सफल भयो, खोलामा भयो। र यो घटना हुनुको एकदम डिपार्टमेन्टको एकदम उयो छ हेलचेक्री, किनभने न त उहाँहरूले नै गर्छ न त हामीलाई नै गर्नु दिन्छन्। आजसम्म यहाँनिर धेरै चुपचापै छ डिपार्टमेन्टहरू। आज हामी ब्लक अफिसमा गयौँ, ब्लक अफिसमा हामीले एउटा गाउँले पक्षबाट एउटा पत्रहरू दियौँ उहाँहरूलाई, बिडिओ साहबलाई भन्यौँ कि सर यो समस्यालाई तपाईँले चाँडै समस्याको समाधान गरिदिनुपर्छ, किन भन्दाखेरि यहाँनिर धेरै नानीहरू स्कुल आउने गर्दछन्, नानीहरू मात्र नभएर यहाँनिर अफिस आउने, एउटा कलेज जाने विद्यार्थीहरू हुनुहुन्छ नानीहरू। म पनि त्यही स्कुल कलेज पढ्दै आज मैले मेरो गाउँको समस्यालाई मैले त्यो ठाउँमा पुऱ्याएको छु र डिपार्टमेन्टले यो समस्यालाई एकदमै कानमा तेल हालेर बसेको छन्। उहाँहरूले समस्यालाई हेलचेक्री लिएको छन्। भोलिको दिनमा यहाँ कुनै नानीहरू केही भयो, स्कुलको नानी, कुनै गाउँको एउटा बासिन्दालाई कुनै खोलाले अप्रिय घटना घट्यो भने उहाँ यसको दायित्व चाहिँ जो कुनै पनि डिपार्टमेन्टले हेलचेक्री गरेको छन् यसको दायित्व नै उनीहरू नै हुनेछन्। र हामीले आज पञ्चायत समितिको सूर्यमणि सर चेयरम्यान उहाँलाई पनि हामीले एउटा पत्र दियौँ, एउटा गाउँले पक्षबाट हामीले चाँडै यो खोलाको पुल निर्माण हुनुपर्छ भन्ने हामीले उहाँहरूलाई एउटा पत्र दियौँ। र अब यो समस्यालाई चाँडोभन्दा चाँडो है समस्याको समाधान होस् भनेर हामीले चाहेको छौँ र फरेस्ट डिपार्टमेन्टले हामीलाई चाँडोभन्दा चाँडो यहाँको समस्याको समाधानको लागि हामीलाई हातमा एनओसी दियोस्। उहाँहरूले एनओसी दियो भने गर्ने काम हाम्रो, जहाँबाट पनि हामी आफ्नो फन्ड लगाएर हुन्छ कि गाउँले श्रमदानले हुन्छ कि कहाँबाट हुन्छ, हामी आफ्नो गर्नेछौँ।
र त्यसै पनि यसमा बात गर्ने क्रममा हामी समक्ष अहिले साथमा हुनुहुन्छ विगत 1 जुलाईको दिन जुन घटना भएको थियो, जुन एउटा पिकअप गाडी फागु खोलाको बिचोबिच फसिएको थियो, उहाँका चालक हुनुहुन्छ, ड्राइभर गुरुजी हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ। तपाईँले उक्त दिन जुन चाहिँ 1 तारिक जुन चाहिँ एउटा घटना भयो, जो चाहिँ सोसियल मिडियातिर धेरै भाइरल भइरहेको छ है, धेरै सेयरहरू कमेन्ट्सहरू पनि भइरहेको छ, विभिन्न प्रकारको कमेन्टहरू पनि आएको छ।
हजुर हजुर हजुर
त्यो दिन तपाईँले गाडी ल्याउनु हुँदै थियो, के यो दैनिक रूपमा तपाईँले ल्याउनुहुन्थ्यो, त्यो दिन मात्रै ल्याउनु भएको गाडी?
हजुर, म अहिलेसम्म त मैले भिडियो हेरेँ, तर मैले कमेन्ट्सहरू अहिलेसम्म मैले हेरेको छुइनँ र त्यो भिडियो चाहिँ मैले हेरेँ। अब को कोले सेयर गर्नुभएको थियो, अब त्यसको लागि कतिले अब के भन्नुभयो के भन्नु भएन त म अहिलेसम्म थाहा छैन। र चाहिँ म अब हिजोको घटना चाहिँ स्पेसली भन्दैछु, जस्तो म यहाँबाट आएँ र चाहिँ अब म नानीहरूलाई चाहिँ अब स्कुल पुऱ्याउने भनेर अब त्यस्तो मूर्ख तालमा पनि आएको होइन, अब त्यस्तो खोला पनि थिएन र चाहिँ अब मेरो गाडी अचानक त्यहाँनिर ढुङ्गामा लागेर चाहिँ फस्यो। त्यसपछि चाहिँ खोला पनि बढ्न थाल्यो, पानी पनि पर्दै थियो, त्यसपछि खोला पनि बढ्न थाल्यो। तर म गार्जेनहरूसँगै साथमै लिएर आएको थिएँ, त्यही भएर मेरो रिस्कमा मात्रै म आएको थिइनँ, गार्जेनहरू लिएर आएको थिएँ। उहाँहरूलाई जाउँ भनेर नै खोला अलिकति अब अहिले बर्खा मासमा अब अलिक ठुलै हुन्छ भनेर अनि उहाँहरूलाई पनि लिएर आएको थिएँ। अब मेरो रिस्कमा मात्रै लिएर आएको थिइनँ, अनि गार्जेनहरू सबैजना आउनुभएको थियो। र चाहिँ अचानक गाडी त्यस्तो हुँदा चाहिँ तर अब हामीले जे होस् नानीहरू स्टुडेन्टहरूलाई चाहिँ अब सेफ्टी गर्नु सक्यौँ है, अब यताउता गरेर भए पनि। अब जे हजुर
यो चाहिँ तपाईँलाई बात गर्दै है, यो तपाईँले डेली नानीहरूलाई ल्याउनु लानु गर्नुहुन्थ्यो कि एक दिन मात्रै गर्नुभयो?
होइन, मेरो डेलीको हो, म डेली उयो गर्थेँ। उहाँहरूले मलाई अब त्यस्तै मेरो ड्युटी नै त्यही थियो। म बहुत अगाडिदेखि बोकेको मान्छे हो र चाहिँ म यो बस्तीमा अब यो मेरै गाउँ हो। म यो गाउँमा अब गाडी कुदाएको म 9 साल भयो, 9 साल भइसक्यो यहाँनिर। अहिलेसम्म कहिले त्यस्तो भएको थिएन, यस्तो डेन्जर घटना कहिले भएको थिएन। तर हिजो अब भयो, मलाई पनि अब यस्तो हुन्छ भनेर थाहा थिएन होइन। के भयो भन्दा चाहिँ अहिले म अलिकति मलाई यसमा चाहिँ दुःख पनि लागेको छ। कतिले चाहिँ अब मलाई हिजो धेरैले फोन गर्नुभयो, साथी अब भाइहरूले, त्यसपछि भोइस मेसेजहरू धेरै गर्नुभयो र चाहिँ कमेन्ट्स चाहिँ अब उनीहरू कमेन्ट्सहरू पनि के भन्नु, मलाई चाहिँ के भयो भने उहाँहरूले चाहिँ कस्तो मूर्ख तालले हाल्यो गाडी तिमीले भन्दैछ मलाई चाहिँ। अब त्यस्तो भन्ने क्वेसनहरू आउँदैछ र चाहिँ म अब मूर्ख बनेँ हिजो चाहिँ, अब त्यस्तै परिकारको आयो, मलाई त्यसमा चाहिँ दुःख लाग्यो। तर म कुनै अब त्यो मूर्ख तालमा पनि आएको होइन। अब अचानक त्यस्तो भयो, जिम्मेवारी लिए।
एउटा जिम्मेवारी, किनभने तपाईँको एउटा विद्यार्थी नानीहरूलाई आफ्नो गाउँबाट स्कुल लाने तपाईँको एउटा जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई पुरा गर्दै गर्दा, त्यो जिम्मेवारीको काम पुरा गर्दै गर्दा चाहिँ अचानक त्यस्तो भएको थियो।
हजुर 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 अचानक हजुर त्यस्तो भएको थिएन।
अहिलेसम्म त्यस्तो भएको थिएन, 9 वर्ष भन्नुभयो, अहिलेसम्म भएको थिएन है।
हजुर 9 वर्ष भयो, म कम्प्लिट भयो यो गाउँमा गाडी कुदाएको 9 वर्ष भयो। र चाहिँ हिजो अचानक त्यस्तो भइदिएको छ। तर अब हिजो एक दिनले गर्दाखेरि अब त्यत्रो वर्षको सबै मेरो के भनौँ सबै फेल भयो कि। अब मैले त्यो कहिले नै अब एकदम मूर्ख ताल भयो, म मूर्खै बन्ने हिजोको लागि चाहिँ। अब त्यत्रो वर्ष चाहिँ म एकताल हिजोको कारणले गर्दा चाहिँ म मूर्ख भएँ।
होइन, कतिपय चिज दर्शकवृन्द अलिकति भावुक पनि हुनुहुन्छ। यो मूर्ख भनिँदैन यसलाई कतिपय आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी जुन उहाँले गर्नुभएको छ एउटा ठुलो सेवा पनि हो।
अनि हजुर
आफ्नो गाउँबाट, एउटा सानो गाउँबाट तकरिबन 10 किलोमिटरको दूरीमा आफ्नो क्षेत्रको, आफ्नो गाउँको नानीहरूलाई एउटा विधा शिक्षा पाओस् भन्ने जुन एउटा उहाँको सोच थियो र एउटा जिम्मेवार पिता भएको, एउटा जिम्मेवार अभिभावकको रूपमा उहाँले गाडी लाँदै गर्दा जुन अचानक यो घटना भन्ने कुरो अचानक नै हुन्छ, ईश्वरको इच्छा अनुसार र ईश्वरको विपरीत अनुसार नै हुन्छ। र हामी च्यानलको तर्फबाट पनि यही तपाईँलाई भन्न चाहन्छु कि यो कुनै मूर्खता होइन या कुनै यो जानी जानी गरिएको घटना होइन। यो घटना हुन्छन्, हामीले देख्छौँ सोसियल मिडियामा हामी धेरै देखिरहेको छौँ, ठुला ठुला घटनाहरू भइरहेको हुन्छ, तर यो घटनालाई एउटा सेवामा भएको घटना हो र त्यसमा तपाईँलाई अलिकति मन दुख गर्ने पनि कुरा छैन। र अलिकति तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु कि यो खोला है, अघि पनि हामीले कुरा गर्दाखेरि भन्ने समय
तर म आज मर्निङको पनि अलिकति, आज बिहानको पनि अलिकति कुरा राख्न चाहन्छु। र चाहिँ म आज पनि नानीहरू लिएर आएको थिएँ, गार्जेनहरू नै फेरि आज नै आएको थिएँ म। गाडी मैले हिजो नै बनाएँ, खर्च अब त्यो खर्चको कुरा गर्ने कुरा आएन यहाँनिर होइन। गाडी बनाएर हिजो कम्प्लिट गरेर मैले सिलगढीसम्म लिएर सबै गरेर पनि अब भोलि नानी बोक्नै छ मलाई भनेर चाहिँ म त्यहाँसम्मको अब उयो गरेर चाहिँ म रातारात केटाहरूलाई यहाँनिर म यहीँ खोलामा मैले यहीँनिर बनाएको मेरो गाडी अहिले पनि यहाँ सामानको कार्टुनहरू यहीँ फालिरहेको छु। र चाहिँ अब त्यो भोलि नानी बोक्नै पर्छ भने त्यति साह्रो जिम्मेवारी गरेर चाहिँ म अब आज बिहान लिएर आएको थिएँ। र चाहिँ फेरि आज मर्निङ टाइम बिहानखेरि चाहिँ के भयो भने चाहिँ हाम्रो अब सरहरू मतलब कि थानाबाट आउनुभएछ। अब उहाँ सरहरूको त म जान्दिनँ, मेरो एकजना साथी चाहिँ हुनुहुन्थ्यो, उमेश नै नाम गरेको साथी, हाम्रो यता जिपीको, कोर्किङ जिपीको। अनि उहाँहरू आउनुभएको थियो, उहाँहरूले भन्नुभयो अब माइकिनिङ गरेर आउनुभएको थियो है, पुरै माइक लिएर आउनुभएको थियो, माइकिनिङ गर्नुभयो। अब नानीहरू यहाँबाट सबैजना रिटर्न र चाहिँ मलाई पनि अब घर रिटर्न र चाहिँ यस्तो भन्नुभयो मलाई। त्यसपछि नानीहरू चाहिँ के गर्ने भन्दा चाहिँ अब नानीहरूलाई अनलाइन क्लास गर्ने सबै उहाँहरू नानीहरूको सबैको अब नाम अनि रोल नम्बर यस्तो सर फोन नम्बर सबै लिएर जानुभएको छ हाम्रो जुद्धावीर स्कुलको अब नानीहरूको स्टुडेन्टहरूको। अनि उहाँहरूले चाहिँ अब अनलाइन क्लास गर्नुहुन्छ, तर नानीहरूले भन्दैछ अब त्यहाँनिर हाम्रोमा मोबाइल छैन, हाम्रोमा मोबाइल छैन, हाम्रोमा एउटै मोबाइल छ र चाहिँ तिनजना छौँ हामी एउटा घरबाट, तिनजना छौँ हामी त्यो घरबाट। र चाहिँ अब को पढ्ने त्यो मोबाइलमा, अनि कसैको मोबाइल नै छैन। अब मलाई थाहा छ मोबाइल पनि छैन, कति अवस्था त्यस्तो छ। र चाहिँ अवस्था त अब म त जुन उहाँहरूले चाहिँ अब कति अब उता गएर बस्ने त्यस्तो खालको एउटा अवस्था भए त उहाँहरू मेरो पिकअपमा एउटा पिकअप भ्यानमा किन झुन्डेर जानुहुन्छ बिचरा नानीहरू होइन। अब तर अब उहाँहरूले त्यस्तो खालको मात्रै कुराहरू जस्ट उहाँहरूको चाहिँ एउटा के भयो भने अब कुन प्रकारले हामीलाई एउटा इन्फर्मेसनमा मात्रै दिनुभयो यस्तो यस्तो भनेर, त्यो उहाँहरूलाई थाहा छ होला यो कुरा है।
फेरि पनि दर्शकवृन्द बात गर्ने क्रममा फागु फरेस्ट भिलेजका निवासी एकजना हुनुहुन्छ, उहाँसँग हामी बात गर्छौँ। सर्वप्रथम स्वागत जनाउँदै तपाईँको परिचय साँच दिन चाहन्छु।
म फर्सीटार बस्तीको एउटा साधारण निवासी अमित राई हुँ। अनि म पहिल्यैदेखि नै यहाँनिर फर्सीटारमै बसेर पढाएको, हुर्केको। हामी पहिलादेखि नै स्कुल यसरी नै खोला नाला तरेर जानु पर्थ्यो, किनभने सायद म अहिलेको जेनेरेसनभन्दा म बहुत अगाडिको हो र मलाई पुरा अनुभव छ। यो खोलाले हामीलाई एभ्री इयर नै अब हामीलाई यसले क्षति पुऱ्याइरहेको छ, होइन। अनि समस्या सबैभन्दा ठुलो यहाँनिर सिर्फ स्टुडेन्टको लागि जुन हाम्रो अस्तिको घटनाले गर्दामा भइरहेको थियो, त्यो मात्रै ठुलो इस्यु होइन हाम्रो लागि, किनभने हाम्रो रेगुलर लाइफमा यो खोलाले हामीलाई, खोलाले मात्रै नभएर यो बाटोको जङ्गलमा हात्तीहरूको प्रब्लम एभ्री इयर, एभ्री अब दिन जस्तो नै हामीले फेस गर्नु परिरहेको हुन्छ। यहाँनिर फरेस्टले पनि त्यति साह्रो इम्पोर्टेन्ट दिइरहेको छैन हामीलाई। अब अरू कुराहरू धेरै थुप्रै कुराहरू छ जो कुरा हामीलाई अब सरकारबाट एकदम वञ्चित राखेको छ। किनभने हाम्रो गाउँ यस्तो जग्गामा छ, दुईपट्टि खोला छ, यता पनि खोला उता पनि खोला, अनि हामीलाई उता जानु पनि प्रब्लम, यता जानु पनि प्रब्लम। मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि स्टुडेन्टहरूलाई हामी यतै जानुपर्छ, किनभने हायर सेकेन्डरी प्रायः यतै छ, ठुलो स्कुल यतै छ र एभ्री इयर हाम्रो स्टुडेन्टहरू यहाँबाट लगभग 60 प्लस स्टुडेन्टहरू, 60-70 प्लसहरू ओहोरदोहोर गर्नुपर्छ। अनि हामीलाई सबैभन्दा समस्या चाहिँ यो खोलाको नै हो। अनि यहाँ चाहिँ धेरै कुरोहरू मिक्सअप भइरहेको छ। अब अहिले त पोलिटिक्सहरू पनि छ, पोलिटिक्सहरू सबैजनाले बुझेको छ पोलिटिक्स कस्तो छ भनेर, होइन। यहाँनिर धेरै कुरो भएको छ। अब यहाँनिर पहिला अब अहिले अब जो लिडिङ पार्टीहरू छ, पोलिटिकल पार्टीहरूले, उहाँहरूले ट्राई गरिदिनु भइरहेको थियो। धन्यवाद दिनु चाहन्छु उहाँहरूलाई, उनीहरूले प्रोसेस गरिदिनु भएको थियो। तर अफसोस के भयो भने जुन एउटा होम पाइप, सानोभन्दा सानो होम पाइपलाई पनि सक्सेसफुल गर्नु सक्नु भएन उहाँहरूले। दुःखको कुरा मलाई त्यही लाग्छ, होइन। किनभने मलाई जहाँसम्म लाग्छ आज यो गाउँको भविष्यको लागि, यो गाउँको बच्चाहरूको भविष्यको लागि, उनीहरू भोलिको दिनको, होइन, ऊर्जा, उनीहरूकोबाट हामीले धेरै कुरो सिक्छौँ। उनीहरू धेरै ठुलो मान्छे बनिनुको लागि त हामीलाई यो सानोभन्दा सानो पुल बनाउनु सक्दैन भने त्यो अलिकति मलाई लाज लाग्ने कुरा हो यो मेरो लागि, होइन। र अरू अब फरेस्टलाई पनि म के आग्रह गर्नु चाहन्छु भने स्पेसली अहिले म के अरे हिजो अस्ति भर्खर हाम्रो रेन्जर अफिसमा गएर भेटेर कुरा पनि गरेँ, तर यो खोलाको बारेमा पनि धेरै कुरा भयो, तर स्पष्टसँगले धेरै कुराहरू भइसकेको छैन। अझै पनि प्रोसेसहरू हामीले गरिरहेको छौँ र मैले पनि मेरो थ्रुबाट राजु विष्ट सरलाई पनि कतिवटा पेपरहरू हामीले यसको बारेमा अस्ति भर्खर गाउँको मान्छेलाई लगेर भेटघाट गरेर उहाँहरूलाई पनि हामीले चढाइसकेको छौँ। जहाँसम्म आशा छ छिटोभन्दा छिटो उहाँहरूले पनि हेरिदियोस्। कुनै काहीँ न काहीँबाट हामीलाई एटलिस्ट यहाँ पुल बनियो भने पनि सायद हामी धन्य हुन्छौँ हरेक मान्छेसँग नै, किनभने भविष्य अन्धकारमा हुनसक्छ। किनभने आज यो हिजोको घटना जे पनि भइसकेको थियो, बिचरा हाम्रो दाजुले, ड्राइभर दाजुले कस्तो दुःख गरेर ल्याउनु भयो। आज सुन्दैछु कि मैले ड्राइभरको मूर्ख बुद्धिले गर्दामा यो यो भयो। यो मान्छेको नजरमा मूर्ख हुनसक्छ होला दाजु, तर उहाँले यति साह्रो गुण गरेर यत्रो भविष्यको लागि सोचेर हिजो रिजल्ट थियो दाजु, मेन कुरो त स्कुलमा रिजल्ट थियो, रिजल्टमा हरेकजनालाई एटेन्ड हुनु थियो, तर उहाँले ट्राई गर्नुभयो, सक्नु भएन। दुःखको कुरा त्यही हो। आज पनि म त्यही भन्छु, होइन, अरूलाई पनि म यही भन्छु कि हामीले सिर्फ यहाँनिर राजनीतिक चाहिँ सिर्फ राजनीतिक गर्नुको तर्फ चाहिँ सिर्फ हामीलाई विकास र उयसको लागि मात्रै होइन क्या, हामीलाई यहाँनिर सरकारले पनि हेरोस् क्या। यो गाउँमा मान्छे बस्छ, 70-80 घर छ यहाँनिर लगभग। हाम्रो यसपालिदेखि बुथ पनि यहीँ छ, हाम्रो यहीँबाट हामीले बुथ पनि गरिरहेको छौँ, भोट पनि लगाइरहेको छौँ, हाम्रो हक छ। म चाहिँ चाहन्छु कि कुनै पनि सरकार या कुनै पनि पार्टीले चाहिँ नछुटाइदियोस्, जहाँबाट पाउने हामीले अधिकार चाहिँ हामीले as a human being, as a मान्छेको धारणाले नै पाओस्, त्यही भन्नु चाहन्छु। धन्यवाद सबैजनालाई।
र दर्शकवृन्द, आजको यस अपडेटमा गोरुबथान खण्डमा पर्ने फागु खोलाको जुन चाहिँ एउटा समस्या थियो, साथै यो खोलाले गर्दाखेरि जति पनि समस्याहरू फर्सीटार, नोम अनि फागु फरेस्ट भिलेजका मानिसहरूले भोग्दै आइरहेको थियो, त्यो एकदमै दुःखद गुनासोहरू उहाँले पोख्नुभयो। र कता न कता हामीलाई पनि हेर्दाखेरि यी बासिन्दाहरूको कुरा सुन्दाखेरि कता न कता विभागले पनि, सरकारले पनि यी गाउँवासीहरूको समस्याको समाधान गर्नुको निम्ति कता न कता कानमा तेल हालेर बसेको जस्तो अनुभव हामीले अवश्य नै भन्छ। कता न कता एउटा दुःखद परिस्थिति पनि छ। जुन प्रकारले यहाँका बासिन्दाहरूले आजको यो आफ्नो गुनासोहरू, जुन चाहिँ आफ्नो दुःखहरू, जुन धेरै वर्षदेखि उनीहरूले झेल्दै आएको समस्याहरूको जुन आज खुलासा गर्नुभयो, त्यो सुन्दा कता न कता डिपार्टमेन्टले पनि, कता न कता निकायहरूले पनि यसलाई एउटा मानवताको हैसियतमा लिनुपर्ने स्थिति आएको छ जस्तो हामीलाई लाग्छ। किनकि भोलिको निर्माण हुने, भोलिको देशको निर्माण गर्ने ती सासाना बालक नानीहरू जसले आफ्नो विधाको निम्ति आफ्नो ज्यान जोखिम बनाएर आफ्नो विद्यालय गइरहेका छन् भने यस समयमा डिपार्टमेन्टले, यस समयमा सठिक निकायले यस समस्याको समाधान गर्न एकदमै अनिवार्य जस्तो देखिँदै आजको यस विशेष कभरेजमा फागु खोला साथै फर्सीटारका बासिन्दाहरूको गुनासोलाई लिएर हेलो वेब 24 आज यहाँ आएको थियो भने आजको यस अपडेटमा म पुराण मगर, क्यामेराम्यान लेलिन राईको साथमा हेरिरहनुहोस् हेलो वेब 24। नमस्ते, जय हिन्द।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752,